काफल डाँडा खाजाघर शिवपुरी 8 थानापति नुवाकोट। हाम्रो दाजु चाहिँ यहाँ।
हामी रोयल काफलडाँडा खाजाघर शिवपुरी 8 थानापति नुवाकोट भन्ने ठाउँमा अब हामी चिया खाने जमर्को गर्दैछौँ। रेक्सभित्र बसेर उ गरिरहेछ। ए ऊ यहाँ बाहिर घाम छ,
ठिक छ, 30 ठिक छ।
ल बस्ती म त आनन्दले।
यहाँ बसेर चिया खानलाई अझ रमाइलो होला जस्तो छ।
त्यसलाई यता राख्नु घाम।
उता समात्नु त यो बेन्चलाई उता घाममा सुसार
छोराको स्याहार सुसार जति ठुलो भए पनि हेर्नुहोस् यहाँ माया भनेको कहिले पनि।
माया भने कहिले पनि देखिँदैन रहेछ, सधैँभरि एकै नहोस्।
ल यो निर्माण कार्यक्रम कहिले सकिएन, कहिले सकिन्छ होला?
भक्तले दरबार सङ्ग्रहालय नुवाकोट।
ल निर्माण कार्य हुँदैछ।
45 होइन 25 मात्र भन्छ।
कहिले बनेर भ्याउने होला त यो? ए यो पुरानो
दरबार यतातिर छ। पहिलाको दरबार यही हो ल, हामी आउँदाखेरिको दरबार यही हो।
ऊ
1 2 3 4 5 6 7
यता रहेछ त
त्यो पनि तल्ला नै हुन्छ, दुई तल्लासम्म।
नक्सा यहाँ छौ
अब त्यही मोडलमा बनाउने त होला नि।
सेम। यो पुरातत्व विभागहरू त त्यो डिफ्रेन्ट गरेर बनाउनु पाउँदैन नि।
त्यतिखेर पनि बनाएको होइन भनेको।
र मनमोहक मेरो विचारमा जहाँसम्म लाग्छ।
पहिलाको केही चेन्ज नगरी एज it is बनाएर।
जस्ताको तस्तै जे छ त्यही
गङ्गणपताय नमो नमः।
सिंहदरबारको सिंह त यहाँ पो आएर पालो दिइरहेको छ।
China add company.
सिंहदरबारको सिंह त यहाँ पो आएर पालो दिइरहेछ त्यो। अब म यहाँ बिचमा बस्छु त त्यसरी सिंहदरबार।
मान्छेको घरमा Photo video photo.
Photo खिच्न भने मक्ख भइरहेछ है।
भैरवी हो कि भैरव
ब्रह्मटोलले ल
सानो कार पनि त्यो बाइक पनि रहेछ। मैले बाबा भने जस्तो मेरै याद आइगयो। सरस्वती मन्दिर आइपुग्यो। नजिक नजिक यसो इन्द्राणी सरस्वती मन्दिर।
श्री भैरवी मन्दिर नुवाकोट। ल नुवाकोटको भैरवी मन्दिर दर्शन घुमघाम। यहाँ म्युजिक भिडियोको सुटिङ हुँदो रहेछ, त्यही भएर इन्ट्रान्स चाहिँ एक्जिट चाहिँ बन्द छ। यहाँ रेक्स रूपा म्युजिक भिडियोको सुटिङ हेर।
कताबाट आउँछ लाइट आउँछ फोटो खिच्दैछ त। ल यहाँ टोक्नु टेक्नु हुने हो कि नहुने हो?
हुन्छ
ल यो त भिडियो हो,
ठाडो खिच्दैछ न।
म भोटिया घन्टीमा म त खिच्दै खिच्दिनँ घन्टीमा बिर्सिरहेको।
ल रेक्सको र मेरो ल ठाडो
भिडियो कि फोटो?
फोटो।
म त भिडियो।
यसमा चाहिँ लाइट ठ्याक्कै गजब भयो।
ल
यो भिडियोमा चाहिँ अलि लाइट बढी राम्रो देखिँदो रहेछ।
दाइ पनि यसो ब्याकग्राउन्डमा देखिनु पर्यो, ल केही भनिदिनु पर्यो।
दुई शब्द जाओस् हाम्रो होइन।
दाइ ल दाइ।
त्यो अघि घन्टीमा बसेको चाहिँ 1922 को रहेछ। झन्डै झन्डै 20 21। त्यो नि घन्टी चाहिँ जीर्ण अवस्थामा भए पनि राम्रो रहेछ।
ल, यो चाहिँ त्रिशुली
ऊ त्यहीँ बसिरहेको छ।
नदी, तलको बटार, देवघाट।
विदुर। ऊ त्यो त देवघाट त होला नि। हाम्रो घरमा बाला बस्ने मान्छे त्यहाँनिर एउटा पसल थापेर बसेको रहेछ।
घरै दियो को सात तले दरबार चाहिँ अझै जीर्णोद्धार हुँदैछ।
आर्मी।
अनि यो घन्टा कति दाइ? 1922को भन्नुभयो भने दाइ घन्टा यो
1922को रहेछ।
1922को। यो चाहिँ मन्दिर, के मन्दिर यो?
भैरवी।
नुवाकोट भैरवी मन्दिर। हाम्रो रेक्स यहाँ छन्। रेक्स के छ बाबु भन्दै त?
ठिक छ।
रेक्स राजा छेत्री। हामी न्यु, हामी
तिमी आज कस्तो भइरहेछ?
बल्ल धेरै पछि मेरो दरबार आएँ।
टिबिएसको राजाको दरबार बल्ल आइपुग्यो हो।
हिजो जस्तो देखाएको छ त।
के अरे कुद्नुपर्छ कि इन्जिन स्टार्ट हुनुपर्छ, न त ब्याट्रीमा असर पर्छ यतिकै स्टार्ट गऱ्यो भने, के अरे चलायो, के अरे चार्ज गऱ्यो भने चाहिँ।
बस न बस।
ल अहिले हामी देवीघाट त्रिशुली र यो ताँदी नदीको सङ्गम। जाल्पा देवी।
देवी देवी मन्दिर भएर देवी मन्दिर, उता देउता देउताको भएर देवघाट।
चितवनको देवघाट होइन?
देउता देउता भएर देवघाट चितवनको, देवी देवी भएर देवीघाट।
यो चाहिँ कहाँको देवीघाट?
त्यो त्रिशुलीको देवीघाट,
जाल्पा देवी
त्रिशुलीको देवीघाट, देवी देवी।
माथिबाट आएको चाहिँ ताँदी पुरै नाच्दै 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 फाँट बनाएर अनि यहाँ चाहिँ देवीघाटको सङ्गम, यहाँ तल चाहिँ पृथ्वीनारायण शाहको समाधि स्थल। यो अहिले देखाएको दाहिनेतिरबाट आएको चाहिँ त्रिशुली, त्रिशुली चाहिँ शान्त हुँदै आएको अरे। अघि सुरुमा देखाएको ताँदी चाहिँ पुरै नाच्दै आयो अरे हुर्लेर। यो चाहिँ जाल्पा देवी। यो नेपाल एकीकरणका अभियन्ता श्री 5 बडामहाधिराज पृथ्वीनारायण शाहको समाधि स्थल। ल यो चाहिँ समाधि स्थल यही हो।
यसो देखाइदिनु पऱ्यो नि समाधि स्थल ढुङ्गा।
ए यो नेपालको राजघाट, देवीघाट, विदुर नगरपालिका वार्ड नम्बर 5 को कार्यालयद्वारा निर्मित स्तम्भ, राष्ट्रिय निर्माता बडामहाधिराज स्वर्गीय श्री 5 पृथ्वीनारायण शाहको जन्ममिति 1779 पौष 27 गते, राज्यरोहण मिति 1799 चैत्र 25 गते, देवासान मिति 1831 माघ 1 गते, महोत्सवप्रति हार्दिक श्रद्धाञ्जली 2076 जेठ 30 गते। समाधि स्थल यहाँ चाहिँ पुरा कर्डन गरेर राखेको रहेछ समाधि स्थल। ए यो माथि चाहिँ त्रिशुली धुन्चे, धुन्चे त्रिशुली गल्छी, यो चाहिँ घाट।
सागर पनि लाग्छ। तिमी नभए। Photo standing.
ल।
अब कस्तो गेम बनाएपछि।
बोल ल, भन के छ ल भन।
एकदम ठिक छ। शिव भगवान यता हुनुहुन्छ।
बस न, बस बस त अहिलेको ठाउँमा।
सुक्को भयो कि।
पुरा भिडियो खिच्दैछु तिम्रो। घुन्चे त्रिशुली गल्छी हाइवे त्रिशुली माझी। तिमीलाई उसको कमी भयो कि काइँयोको यसो फोटो खिच्नु लागि कि दाइ काइँयो यसो हेर्नुहुन्छ, काइँयोले गर्दाखेरि